देश हो, हामी सबैको देश हो।
यो आँसु देखिराख्नु भएको छ नि, यो मेरो होइन, हामी नेपाली हौ। यो कुरा मेरो नागरिकता वंशज हो, यो कुरा सबैले बुझ्नुहोस्। आज यो आँखाले रोएको मात्र छ, तपाईँ हेर्दै गर्नुहोस्। यदि तपाईँहरू मान्छे गर्न छोड्नुभयो भने नि तपाईँहरूलाई ठिक हुनेवाला छैन, यो आँसु तपाईँहरूलाई लाग्नेछ, बुझेर गर्नु।
धोतीलाई भगाऊ भनेर भन्नुभयो। मैले यो विवाद कुरा नभन्नु न दाइ प्लिज, किनभने हामी नेपाली हो। त्यही कारणले यहाँको नन्दन यादवले आउट गरेछ भने वाह वाह, र त्यही मधेसको प्लेयर यताबाट हान्दैछ चौका छक्का भने त्यो नराम्रो भयो।
ग्राउन्डमा मात्र होइन कि तरकारी बेच्न आउँछ, तरकारी पहाडी समुदायको साथी बेच्नुहुन्न, घर बनाउनुहुन्न, सफा गर्नुहुन्न, सबै गर्नुहुन्छ नि। उहाँहरू गरे त हामी सकिरहेछौँ। एकअर्कासँग सबै हामी अभिन्न अङ्ग हो, नङ मासुको हामी सबैसँग सम्बन्ध।
पक्कै पनि समाजमा हामी एकअर्कासँग
सानो कुचो लगाउनुदेखि लिएर अफिसमा बसेर त्यो ल्यापटप चलाउनुदेखि सबै एउटै हो, सबैको एकअर्कासँग निर्भर छौँ हामी। तर पनि कति साथीले भन्ला के हामीहरू भैया भन्छौँ तरकारी बेच्नलाई, उनीहरूलाई केही भन्दैन। उहाँहरू के भन्नुहुन्छ, बिचरा पेटको लागि उहाँहरू काम गर्दै हुनुहुन्छ। आज म सचेत युवा भएर बोल्न सकेको छु। यो आवाज एउटा व्यक्तिगत होइन कि पुरै एउटा समुदायको हो। छैन, मन रोछ आज यो हामीलाई जुन अनुसारले व्यवहार गरेको छ नि।
खिन्न मन नबनाउनुहोस्, किनकि यो देश सबैको हो र चाहे त्यो पूर्व होस्, पश्चिम होस्, उत्तर होस्, दक्षिण होस्, हामी सबै फरक वर्णको, फरक लिङ्ग, फरक धर्म, फरक वातावरण, फरक भूगोलबाट आउँछौँ। तर यद्यपि हाम्रो नागरिकतामा लेखिने भनेको नेपाली नै हो। हामीले पहिचान पाउने इन्टरनेसनली जब हामी एउटा नेपालको सीमा बाहिर जान्छौँ, नेपाली भनेर पहिचान पाउँछौँ, चाहे त्यो मधेसको होस्, चाहे त्यो पहाडको होस्, चाहे त्यो हिमालको होस्, फरक पर्दैन, पूर्व होस्, पश्चिम होस्, उत्तर होस्, दक्षिण होस्। तर यसरी एउटा व्यक्ति जसरी चाहिँ उहाँले आफ्नो आँखामा आँसु दिएर हामीलाई एउटा दुखेसो पोखिराख्नु भएको छ, यसमा चाहिँ हामी पनि ध्यान आकर्षण गराउन चाहन्छौँ।
हामी सबै नेपाली हो। अरू विदेशका मान्छेलाई, दार्जिलिङका मान्छेलाई नेपाली भन्छौँ, तर जो नेपालमा छ त्यसलाई नेपाली मान्दैनौँ। त्यो अलिकति दुखित कुरा हो। हामी आफ्नो
सुदूरको हाम्रो साथी छ, सँगै खान्छौँ बस्छौँ, यस्तो माया छ, हामी सँगै खान्छौँ बस्छौँ, सब कुरा यति माया छ। सुदूर ठाउँ मलाई मनपर्छ, कर्णाली मनपर्छ, नेपालको सबै कुरा मनपर्छ, मलाई घुम्ने इच्छा पनि छ सबै ठाउँ। तर जुन संसारले साथीहरू जुन हामीसँग व्यवहार गरिदिनु भएको छ नि,
अरूले त मधेसी, त पहाडी, त हिमाली भन्छ, म आफूले त्यो छुट्याउने होइन कि, त्यो वर्ण छुट्याउने होइन कि, म त नेपाली हो, तैँले जेसुकै भने भन्न, म त नेपाली हो, मुसुक्क हाँस्दिने त्यो मान्छे त्यत्तिकै हो, मैले त गलत भनेको छु, म पनि त नेपाली हो नि भन्ने उसलाई चाहिँ एउटा सोच आउँछ, विचार आउँछ।
पक्कै पनि हो,
धोती हामी सबैजना बिहेमा लाउँछौँ, व्रतबन्धमा लाउँछौँ, मर्दाखेरि बुवामा मर्दाखेरि लाउँछौँ। धोती भनेर किन धोती तपाईँ सबैलाई थाहा होला होइन, तपाईँ हेर्नु पनि होला, अनुभव पनि गर्नु होला, धोती किन भन्छन्?
सबैले लगाउँछ, सबैले लगाउँछ।
ए भैया यता आइज, आफूभन्दा बुवाको उमेरको छ यार, बुवाको उमेरलाई सम्मान त गर्नु पर्छ। उहाँलाई तपाईँ भनिदिँदा के जान्छ, अङ्कल भन्नु पर्दैन के, तपाईँ उहाँ त रेस्पेक्ट गर्नुहुन्छ नि, केही बुझ्नुहुन्न, तरकारी बेच्नुहुन्छ, फोहोर उठाउनुहुन्छ, तपाईँ भनिदिँदा के जान्छ, तँ त नभनिदिनुहोस्। भर्खर जन्मेको बच्चा छ, ढोका खोल्छ, ए फोहोर आउने भयो, ए भैया तरकारी आउने हुन्छ, ए भैया यता आइजाऊ त भन्ने हो। हजुरबुवाको उमेरको छ यार।
धोती भन्छ, यताउता भनौँ भन्नुहुन्छ, हामीले त्यस्तो भन्नु हुँदैन। अनि फेरि कस्तो भने धोती भनेको कुरा चाहिँ कस्तो भने हामी नेपालीको एउटा पहिचान पनि हो कि,
पर्सनल्ली त्यो अट्याक गर्दा भने यो चाहिँ अलि मानसिक अलि सन्तुलन बिग्रेकै भनेर भन्नुभयो।
सन्तुलन बिग्रेको
चेतनाको कमी।
हजुर।
त्यस्ता व्यक्तिलाई हामीले सिधै भन्छौँ, तपाईँहरू चाहिँ कृपया मानसिक अस्पताल जानुहोस्, एकचोटि चेकअप गराउनुहोस्, पाटन नजिकै छ, त्यहाँ गएर तपाईँहरूले चेकअप गराउनु भयो भने चाहिँ अफकोर्स है। किनकि हामी हेर्नुहोस्, म यति बेला बिचमा उभिएको छु, यतातिर हाम्रो पहाडतिरको दाइभाइ हुनुहुन्छ, यतातिर हाम्रो मधेसतिरको दाजुभाइ हुनुहुन्छ। यसले चाहिँ सम्बन्ध गाँसेको देखाइरहेको छ कि बौद्धिकता भएको मान्छे, विवेक भएको मान्छे, मानसिक रूपमा सन्तुलित भएको मान्छेको व्यवहार यस्तो हुन्छ। सँगसँगै उहाँहरूले फोहोर सफा गरेर आउनुभयो, तपाईँहरूले यत्रो फोहोर गरेर जानुभएको छ, उहाँहरूले फोहोर सफा गरेर आउनुभएको छ मिलेर।
होइन यसो छ, मलाई माया लाग्छ कि मलाई सबभन्दा पहिला सुदूरपश्चिम घुम्न मन छ कि मैले कुनै कार्यक्षेत्र पहिले रोज्नु पऱ्यो भने मलाई सुदूर र कर्णाली पुग्नु छ। त्यो मेरो इच्छा आजदेखि मात्र अहिले बोलाइमा मात्र सीमित छैन। कहिले मलाई देख्नुभयो भने म त्यहाँ गएर फोटो खिचेर राख्छु नै, मलाई काम पनि त्यहाँ गएर म गर्न मन छ यदि म कुनै पेसामा लागेँ भने पनि। तर अहिले तपाईँहरू यस्तो गरिदिनु भएको छ नि, थोरैले गरेको मलाई केही गुनासो थिएन, अलिअलि हुन्छ जहाँ पनि, तर अति बढी भयो कि धेरै, जुन क्षेत्रमा पनि।
अलिक बुलिङ गरे धेरै।
अहिले हामी बालेन शाह जस्तो मान्छे खोजिरहेको छौँ। हामी किन खोजिरहेछौँ त? बालेन शाहले के गर्नुभएको थियो, हामी पनि त त्यो ठाउँमा पुग्न सक्छौँ, बालेन शाहलाई चाहिँ साथ दिन सक्छौँ भन्ने एउटा आँट राख्नुपर्छ हामीले पनि, होइन? हाम्रो नेपाल भनेको साझा फुलबारी हो, जो आए पनि जहाँ रहे पनि हामी नेपाली हो।
हामीले भन्नै पर्दैन, देशको अहिले काठमाडौँ हेरौँ, कसले हाँकिरहेको छ, एउटा मधेसी छिटोले काठमाडौँ जस्तो महानगर हाँकिरहेको छ। हामीले स्वीकारिरहेका छौँ, उहाँको तारिफ गर्छौँ। यदि कसैले बालेन शाहको विरुद्धमा बोल्यो भने त्यही पहाडका समुदायका मान्छेहरूले बालेनको अगाडि चाहिँ एउटा मेरुदण्ड भएर उभिरहेको छ। यस्तो खालको वातावरण हामीले खेलमा पनि ल्याउनुपर्छ। यस्तो खालको वातावरण हामीले सम्बन्ध हरेक व्यक्ति, एउटा नर्मल व्यक्ति होस्, चाहे त्यो पोलिटिसियन होस्, चाहे त्यो जोसुकै होस्, आज हामीले बालेन शाहलाई एप्रिसिएट गरिरहँदा हामीले उहाँ के नाम तपाईँको भन्नुभयो, जयकृष्ण महतोलाई पनि एप्रिसिएट गर्नुपर्ने हुन्छ।
जय कृष्ण महतो।
तपाईँ
मेरो नाम रामजप यादव हो।
रामजीलाई पनि हामीले एप्रिसिएट गर्नुपर्ने हुन्छ, तब बल्ल चाहिँ हाम्रो एउटा सम्बन्ध बन्छ।
समस्या दाइ, समस्या के छ नि, अपरेसन पाउनलाई कि त गौतम बुद्ध हुनुपर्छ, कि त सीता माता हुनुपर्छ, कि त बालेन हुनुपर्छ। यदि सानो मान्छे मधेसी छ भने त्यो अपरेसन पाउँदैन।
सीता माता मात्रै हुनु पर्दैन, सीता माता हाम्रो त्यो हो नि, मिथिलाको त्यो हो नि, उहाँलाई समेत गाली गर्दै हुनुहुन्थ्यो त्यो साथीहरूले। सीता माता, जानकी माता हाम्रो आमा हो नि, तराईको पुरै भगवान् सबैको हो नि, सब हाम्रो भनेपछि सबैलाई भने मैले पर्दै हो।
होइन, त्यो हाम्रो मात्र होइन, हाम्रो नेपालको पक्कै पनि।
हजुरहरू नै हो हाम्रो अब मनको भावना बुझ्ने होइन, एउटा मिडिया मार्फत हामीले चाहिँ एउटा राख्ने मौका पायौँ। उहाँले पनि आफ्नो दुःख पोख्नुभयो, मैले पनि पोखेँ र यो अवसर दिनुभयो।
जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो,
जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मधेस नेपालको हो।
मधेस नेपालको अभिन्न अङ्ग हो।
म जयकृष्ण महतो, नेपाल टिमको प्रशंसक, साथै जो अहिले चाहिँ जनकपुर बोल्ट्सको प्रतिनिधित्व गर्दैछु।
हजुर,
सबै साथीहरूले भनिसक्नु हो, जनकपुर जितिसक्यो, जनकपुर हामी सबैलाई बधाई छ। साथै सबैलाई म एउटा के भन्छ खेल प्रेमीको अनुसारले एउटा अनुरोध गर्न चाहन्छु, कृपया मान्छेले मान्छेलाई चिन्ने गर्नुहोस्। हामी मान्छे छौँ, तपाईँ मान्छे हुनुहुन्छ भने एकअर्कालाई माया गर्नुहोस्, कदर गर्नुहोस्, त्यो गर्नुपर्छ सबैले। जुन अनुसारले अहिले व्यवहार देखाइराख्नुपर्छ साथीहरू, जनकपुर भन्ने कुरा मधेस प्रदेशको राजधानी हो। साथीहरूले यसरी भन्नुभएको छ कि जनकपुर भन्ने कुरा नेपालमा छैन, छैन नेपालमा।
होइन, पक्कै पनि अभिन्न अङ्ग हो, नेपालको महत्त्वपूर्ण अङ्ग हो जनकपुर। नेपालको महत्त्वपूर्ण अङ्ग पूर्व पनि हो, नेपालको महत्त्वपूर्ण अङ्ग पश्चिम पनि हो। सो जो जहाँ छौँ हामी सबै नेपाली हो,
सबै साथीहरूलाई यो ध्यान आकर्षण होस्, नेपाल प्रिमियर लिग भनेको जुन 8वटा फ्रेन्चाइज छ नि नेपालकै हो, बाहिरको खेलाउन मिल्ने छैन। त्यसैले जनकपुर बोल्ट्स पनि नेपालको भन्ने कुरा बुझ्नुहोस् तपाईँहरू। र हामी मधेसी भन्छौँ नि, हामी गर्व छौँ, गर्व गर्छौँ हामी मधेसको छौँ भनेर। तपाईँले होच्याएर कसैले नभनिदिनुहोस्, वर्णको आधारमा मान्छे सानो ठुलो हुँदैन, वर्णको आधारमा, रङको आधारमा मान्छेहरू सानो ठुलो हुँदैनन्।
त्यो कसैले पनि गर्नु भएन।
एकअर्काले मान्छेले मानवताको भाव देखाउनुहोस्। तपाईँहरू जसरी गाली गरिदिनु भएको छ, मान्छेलाई गर्न छोड्नु भएको छ, त्यो कदापि स्वीकार्य हुने छैन। अहिले त क्रिकेटको प्रसङ्ग छ, त्यही भएर जनकपुरको धेरैजना आउनुहुन्छ होइन, उहाँहरूले आज उहाँ पनि पीडित हुनुहुन्छ यो कुराले।
मैले दाइ म ठ्याक्कै म उता थिएँ होइन फ्यामिली प्लेयर्समा, अनि एउटा दाइले के चौका हाने कर्णाली याक्सले र अहिले अला चौका हान धोतीलाई भगाऊ भनेर भन्नुभयो। मतलब यो विवाद कुरा नभन्नु न दाइ प्लिज, किनभने हामी नेपाली हो। त्यही कर्णाली याकको नन्दन यादवले आउट गरेछ भने वाह वाह, र त्यही मधेसको प्लेयर यताबाट हान्दैछ चौका छक्का भने त्यो नराम्रो भयो।
एकदमै एकदमै इम्पोर्टेन्ट कुरा उहाँले भन्नुभएको छ दर्शकवृन्द।
गुलसन झाले पनि छक्का हान्यो।
जसरी उहाँ भिक्टिम हुनुभएको रहेछ, यो कुरालाई हामीले पनि उठाउन खोजिरहेको छौँ, उठाउँछौँ पनि। मिडियाको काम भनेको हामी सबैले सबैको आवाज उठाइदिने हो। त्यस अर्थमा हामीले लगातार आवाज उठाउँदै आइरहेका छौँ। आज पनि उहाँ पीडित हुनुभएको छ, उहाँको आवाज उठाइरहेका छौँ। जसरी उहाँले आज त्यो किसिमको व्यवहार भोग्नुभयो, त्यो कसैले पनि कसैलाई नगरौँ, किनकि प्रतिस्पर्धा हो, टिम फरक हुनसक्छ। गुलसन झाको ले चाहिँ ललित राजवंशीलाई पिट्न सक्छन्, गुलसन झाले किशोर महतोलाई पिट्न सक्छन् होइन ब्याटिङमा, तर त्यही टिम चाहिँ मैदानमा उत्रिँदाखेरि फ्यान्सहरूलाई लिएर डोमिनेसन गर्ने, फ्यान्सहरूलाई लिएर चाहिँ त यहाँको त त्यहाँको भन्नु चाहिँ पक्कै पनि गलत हो। यसमा चाहिँ हामीले पनि ध्यान आकर्षण गराउन चाहन्छौँ।
शुभ कंसकार दाइले एउटा पहाड मुलुको हुनुहुन्छ, उहाँले राम्रो फिल्डिङ गर्दाखेरि नराम्रो हुनुभयो त्यहाँ, जबकि त्यही पहाडी मुलुको हुनुहुन्छ। त्यही भएर हामी सबै नेपाली हो, अरू विदेशका मान्छेलाई दार्जिलिङका मान्छेलाई नेपाली भन्छौँ, तर जो नेपालमा छ त्यसलाई नेपाली मान्दैनौँ। त्यो अलिकति दुखित कुरा हो। हामी आफ्नो
सुदूरको हाम्रो साथी छ, सँगै खान्छौँ बस्छौँ, यस्तो माया छ, हामी सँगै खान्छौँ बस्छौँ, सब कुरा यति माया छ। सुदूर ठाउँ मलाई मनपर्छ, कर्णाली मनपर्छ, नेपालको सबै कुरा मनपर्छ, मलाई घुम्ने इच्छा पनि छ सबै ठाउँ। तर जुन संसारले साथीहरू जुन हामीसँग व्यवहार गरिदिनु भएको छ नि, आज म बोल्न सक्ने भएर, आज म सचेत युवा भएर बोल्न सकेको छु। यो आवाज एउटा व्यक्तिगत होइन कि पुरै एउटा समुदायको हो। कसैमाथि तपाईँ औँला उठाइराख्नु भएको छ, कसैको पहिचानमाथि औँला उठाइराख्नु भएको छ भने यो कहिले पनि राम्रो हुँदैन। तपाईँहरू सचेत सभ्य नागरिकको परिचय दिनुहोस्। तपाईँहरू यो ग्राउन्डमा मात्र होइन कि तरकारी बेच्न आउँछ, तरकारी पहाडी समुदायको साथी बेच्नुहुन्न, घर बनाउनुहुन्न, सफा गर्नुहुन्न, सबै गर्नुहुन्छ नि। उहाँहरू गरेर त हामी सकिरहेको छौँ। एकअर्कासँग सबै हामी अभिन्न अङ्ग हो, नङ मासुको हामी सबैसँग सम्बन्ध हो।
पक्कै पनि समाजमा हामी एकअर्कासँग
सानो कुचो लगाउनुदेखि लिएर अफिसमा बसेर त्यो ल्यापटप चलाउनुदेखि सबै एउटै हो, सबैको एकअर्कासँग निर्भर छौँ हामी। तर पनि कति साथीले भन्ला के हामीहरू भैया भन्छौँ तरकारी बेच्नलाई, उनीहरूलाई केही भन्दैन। उहाँहरू के भन्नुहुन्छ, बिचरा पेटको लागि उहाँहरू काम गर्दै हुनुहुन्छ। यदि उहाँहरूले भन्यो कि गाली गरेको मतलब भैया किन गर्नुभयो भन्दाखेरि बिचरा उहाँहरूको तरकारी किनिदिनु हुँदैन तपाईँहरू, अनि कहाँबाट रोजी राख्यो? उहाँको पेटको लागि हो नि। तपाईँ गाली एक थप्पड हानेर जानुभयो भने पनि उहाँहरू केही बोल्नु हुँदैन। कारण के?
कारण के भन्दाखेरि उहाँको ठुलो पेटको कुरा हो। तर हामी बुझेको मान्छे अलिकति जुन हामी एउटा हेर्छौँ, मैले हेरेको हो दाइ, मैले हेरेको, यतिकै बोलेको होइन, मन रोछ आज यो हामीलाई जुन अनुसारले व्यवहार गरेको छ नि,
यस्तो व्यवहार कसैले पनि कसैले नगरौँ। त्यो केही छैन, तपाईँ रुनु पर्दैन, मन नरुवाउनुहोस्। र हाम्रो यो सबैको देश हो, तपाईँको पनि देश हो, हामी सबैको देश हो।
मेरो मात्र होइन, यो आँसु देखिराख्नु भएको छ नि, यो मेरो होइन, हामी नेपाली हौँ, यो कुरा मेरो नागरिकता वंशज हो, यो कुरा सबैले बुझ्नुहोस्।
अनि ठिक छ, ठिक छ।
एकजना मध्ये मेरो अगाडिको हो, दुईजना बाइक लिएर आउनुभयो दाइ, अम्बा लिनुभयो, यति महँगो हुन्छ, यतिकै लिनुभयो, दसरातिर भाग दिनुभयो। के उहाँ तरकारी बेच्ने मान्छे होइन?
अनि तपाईँ प्लिज यस्तो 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 इमोसनल नबन्नुहोस् तपाईँ।
कहिलेसम्म व्यवहार? आज यो आँखाले रोएको मात्र छ, तपाईँ हेर्दै गर्नुहोस्। यदि तपाईँहरू मान्छे गर्न छोड्नुभयो भने नि तपाईँहरूलाई ठिक हुनेवाला छैन, यो आँसु तपाईँहरूलाई लाग्नेछ, बुझेर गर्नुहोस्। हामी सचेत युवा छौँ, आज एकजना यो जयकृष्ण मात्र होइन,
दर्शकवृन्द, पक्कै पनि तपाईँ त्यस्तो खिन्न मन नबनाउनुहोस्, किनकि यो देश सबैको हो र चाहे त्यो पूर्व होस्, पश्चिम होस्, उत्तर होस्, दक्षिण होस्, हामी सबै फरक वर्णको, फरक लिङ्ग, फरक धर्म, फरक वातावरण, फरक भूगोलबाट आउँछौँ। तर यद्यपि हाम्रो नागरिकतामा लेखिने भनेको नेपाली नै हो। हामीले पहिचान पाउने इन्टरनेसनली जब हामी एउटा नेपालको सीमा बाहिर जान्छौँ, नेपाली भनेर पहिचान पाउँछौँ, चाहे त्यो मधेसको होस्, चाहे त्यो पहाडको होस्, चाहे त्यो हिमालको होस्, फरक पर्दैन, पूर्व होस्, पश्चिम होस्, उत्तर होस्, दक्षिण होस्। तर यसरी एउटा व्यक्ति जसरी चाहिँ उहाँले आफ्नो आँखामा आँसु दिएर हामीलाई एउटा दुखेसो पोखिराख्नु भएको छ, यसमा चाहिँ हामी पनि ध्यान आकर्षण गराउन चाहन्छौँ, किनकि यो गेम हो, यसलाई हामीले मिलेर खेल्ने हो, खेलिरहेका छौँ। कर्णालीमा गुलसन झा छन्, कर्णालीमा नन्दन यादव छन्, कर्णालीमा मात्र होइन सुदूरपश्चिममा हामीले हेऱ्यौँ भने आरिफ शेख छन्, होइन?
जितेन्द्र मुखिया हो, जितेन्द्र मुखिया।
त्यस अर्थमा हामीले कहिले पनि यस्ता खालको मानसिकता लिएर अगाडि बढ्यौँ भने देशले प्रगति गर्दैन। त्यस अर्थमा पनि हामीले क्रिकेटलाई उठाउने हो, क्रिकेटलाई माथि उठाउनको लागि चाहे त्यो मधेसको होस्, चाहे त्यो पहाडको होस्, हिमालको होस्, पूर्वको होस्, पश्चिमको होस्, उत्तरको होस्, दक्षिणको होस्, हामी सबै मिलेर खेल्ने हो। नेपालको झन्डा ओढेर हामी खेल्ने हो। भोलिको दिनमा जब हामी विदेशमा जान्छौँ, इन्टरनेसनल रिकग्नाइज हुन्छौँ, आइसिसीले हामीलाई मधेसी भनेर, आइसिसीले हामीलाई पहाडी भनेर, आइसिसीले हामीलाई हिमाली भनेर गन्दैन, हामीलाई नेपाली भनेर गन्छ। हामी नेपाली पहिचानबाट चिनिन्छौँ विश्वमा। हामी जहाँसुकै जाउँ, आइसिसी खेलौँ, T20 खेल्नुहोस्, ओडिआई खेल्नुहोस् या त फेरि टेस्ट खेल्नुहोस्, भोलिको दिनमा हामी टेस्ट नेसनल बन्लाौँ। त्यहाँनिर कोही मधेसी रहँदैन, त्यहाँ कोही पहाडी रहँदैन, कोही हिमाली रहँदैन, कोही गोरो छालाको या त फेरि कोही कालो छालाको रहँदैन, त्यहाँनिर केवल एउटा मात्र नाम रहन्छ, त्यो भनेको नेपाल हो र नेपाली हो। यस्तो अवस्थामा हामीले क्रिकेटलाई पुर्याइरहेका छौँ। तर त्यसरी चाहिँ उहाँको आँखामा आँसु देख्दाखेरि मलाई चित्त दुखेको छ। हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, यस्तो किसिमको प्रवृत्ति कसैले कसैलाई नगरौँ। चाहे त्यो एउटा मधेसका केटाले मधेसको केटीले पहाडको केटा या हिमालको केटालाई नगरोस्, हिमालको केटा या पहाडको केटाले मधेसको केटा मधेसको केटीलाई नगरोस्। सबै समग्र सबै व्यक्ति एउटै ठाउँबाट आएका हौँ हामी। मधेसले सीमा रक्षा गरिरहेको छ, बिचमा बसेर पहाडले मधेसी र हिमालीलाई जोडिरहेको छ र त्यसै गरी हिमालीले चाइनातर्फको सीमा रक्षा गरिरहेको छ। यसलाई हामीले भुल्नु हुँदैन। यो भयो भने बल्ल एउटा परस्पर सम्बन्ध भयो भने बल्ल नेपालको इतिहास, नेपालको गौरव गाथा अगाडि बढ्न सक्छ। यसमा हामी सबैको ध्यान आकर्षण गराउँछौँ। यो एउटा विशेष एपिसोड पनि रह्यो, उहाँसँग संवाद गरौँ। तपाईँ ढुक्क हुनुहोस्, त्यस्तो केही
सर एउटा छोटो कुरा हो कि सय थुङ्गा फुल्का हामी एउटै मात्रै नेपाली, सबै त बसेको मात्र सबै हामी नेपाली हो।
पक्कै पनि
तर यस गेममा भन्दैमा मेरो सोचाइमा भनेको योले भेदभाव गर्छ पहाडतिरको केटाहरू, तराईतिरको केटाहरू, यो गेम सबैले गर्दैन।
होइन, सबैले गर्दैनन्, केही व्यक्ति कोही
सबैलाई भनेको होइन, धेरैजना भने त सुरुमा मैले के प्रसङ्ग जोडेँ भन्दाखेरि मेरो सुदूरको पनि साथी छ, कर्णालीको पनि साथी छ, सँगै बसेर खान्छौँ, पढ्छौँ, लेख्छौँ त
म हेर्छु सर आफ्नो आँखाबाट कि यो एनपिएलमा सबैभन्दा बढी खेलाडी मधेसको, हेर्नुहोस् सबै टिममा मधेसको खेलाडी हो,
होइन। ठिक छ,
छन्, सबै टिममा छन्, सबै टिममा छन्, पहाडको पनि छन्, हिमालको
सबै टिममा हो।
सबैतिर होइन, हामी मधेस पहाड गर्न खोजेको होइनौँ, तर तपाईँहरूले
पनि छन्, सबैतिर छन्।
तर यहाँ आजको व्यवहारले म हेरेको खोजेको उतातिरको पाएको।
त्यो गर्न भन्नुभयो कि।
ठिक छ, ठिक छ, केही छैन, त्यसलाई नेग्लेक्ट गरौँ।
मधेस पहाड हिमाल सबै हाम्रो
हामीसँग दाइ पनि हुनुहुन्छ, प्लिज, उहाँ त पक्कै पनि यतैतिरको हुनुहुन्छ होला होइन, प्रतिनिधि गरौँ होइन।
उहाँ राम्रो हुनुहुन्छ, त्यही भएर हाम्रोसँग कुरा सुन्नु भइरहेछ उहाँ पनि।
र तपाईँहरूलाई हामीले भन्नै पर्दैन, देशको अहिले काठमाडौँ हेरौँ कसले हाँकिरहेको छ, एउटा मधेसी छिटोले काठमाडौँ जस्तो महानगर हाँकिरहेको छ। हामीले स्वीकारिरहेका छौँ, उहाँको तारिफ गर्छौँ। यदि कसैले बालेन शाहको विरुद्धमा बोल्यो भने त्यही पहाडका समुदायका मान्छेहरूले बालेनको अगाडि चाहिँ एउटा मेरुदण्ड भएर उभिरहेको छ। यस्तो खालको वातावरण हामीले खेलमा पनि ल्याउनुपर्छ। यस्तो खालको वातावरण हामीले सम्बन्ध हरेक व्यक्ति, एउटा नर्मल व्यक्ति होस्, चाहे त्यो पोलिटिसियन होस्, चाहे त्यो जोसुकै होस्, आज हामीले बालेन शाहलाई एप्रिसिएट गरिरहँदा हामीले उहाँ के नाम तपाईँको भन्नुभयो, जयकृष्ण महतोलाई पनि एप्रिसिएट गर्नुपर्ने हुन्छ।
जय कृष्ण महतो।
तपाईँ
मेरो नाम रामजप यादव हो।
रामजीलाई पनि हामीले एप्रिसिएट गर्नुपर्ने हुन्छ। तब बल्ल चाहिँ हाम्रो एउटा सम्बन्ध बन्छ।
समस्या सर दाइ, समस्या के छ नि, अपरेसन पाउनलाई कि त गौतम बुद्ध हुनुपर्छ, कि त सीता माता हुनुपर्छ, कि त बालेन हुनुपर्छ। यदि सानो मान्छे मधेसी छ भने त्यो अपरेसन पाउँदैन।
सीता माता मात्रै हुनु पर्दैन, सीता माता हाम्रो त्यो हो नि, मिथिलाको त्यो हो नि, उहाँलाई समेत गाली गर्दै हुनुहुन्थ्यो त्यो साथीहरूले।
सीता माता, जानकी माता हाम्रो आमा हो नि, तराईको पुरै भगवान् सबैको हो नि, सब हाम्रो भनेपछि सबैलाई भने मैले प्रत्येक
होइन, त्यो हाम्रो मात्र होइन, हाम्रो नेपालको हो, हाम्रो नेपालको। पक्कै पनि।
यस्तो हो, अब के भन्यो,
मधेसलाई मात्र त्यो गर्दै छैनौँ।
अब हामी दाईको पनि
तर यस्तो छ, तर कुरो यस्तो छ के भन्दाखेरि त्यहाँ सबैजना गर्नुहुन्छ भनेर भने होइन मैले।
केही व्यक्तिहरू त्यस्ता आउँछन्।
केही व्यक्तिले गर्दाखेरि पुरा एउटा समुदायलाई नै एउटा तपाईँहरू प्रतिनिधित्व गर्दै हुनुहुन्छ, खराब प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
अब हामी दाईसँग संवाद गर्छौँ। दाई पनि यतातिर हुनुहुन्छ, दाई स्वागत गर्न चाहेँ।
अब यस्तो हजुर, मेरो नाम चाहिँ रामशरण नेपाली हो।
तपाईँको नाम भनिदिनुहोस् न। यहीँ हुनुहुन्छ काठमाडौँबाट?
म चाहिँ काठमाडौँ कपनमा बस्छु। अनि त्यसपछि हजुर हजुर, होइन यस्तो हो, अब मान्छे सबै एकै प्रकारको हुँदैन।
दाईले पक्कै पनि उहाँहरूको कुरा सुन्नुभयो होला, के भन्न चाहनुहुन्छ?
हाम्रो अब एउटै हातको अम्ला त बराबरी हुँदैन। अब मान्छेको सोच विचार हो, अब कोहीमा के हुन्छ कोहीमा के हुन्छ। अब अरूले त मधेसी, त पहाडी, त हिमाली भन्छ, म आफूले त्यो छुट्याउने होइन कि, त्यो वर्ण छुट्याउने होइन कि, म त नेपाली हो, तैँले जेसुकै भने भन्न, म त नेपाली हो, मुसुक्क हाँस्दिने त्यो मान्छे त्यत्तिकै हो, मैले त गलत भनेको छु, म पनि त नेपाली हो नि भन्ने उसलाई चाहिँ एउटा सोच आउँछ, विचार आउँछ।
पक्कै पनि हो।
र हामी भनेको एउटा सानो एउटा साझा फुलबारी नेपालमा हुर्किएको मान्छे हो। विश्वले हामीलाई हेरिरहेको छ, कस्तो छ नेपाल, हाम्रो नेपालको संस्कृति कस्तो छ। हामी नेपालीभित्र र नेपालभित्र चाहिँ तँ यस्तो, त हिमाली, म पहाडी, मैले यस्तो काम गर्दाखेरि पहाडीले हेप्ने होइन, तैँले यस्तो काम गर्दाखेरि म तराईकोले हेप्ने भन्ने त्यो विचार लिनु हुँदैन। सबै हामी नेपाली हो। हामीले एउटा अझ यो नेपाललाई चाहिँ सुन्दर फुल बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जहाँ डाइभर्सिटी हुन्छ त्यो देशले विकास गर्छ होइन। अमेरिकाको इक्जाम्पल हामीले हेर्न सक्छौँ।
हजुर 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 हजुर
अमेरिकाले ठाउँ ठाउँबाट किन मान्छे बोलाउँछ होला, किन चाहिँ नि उसले डाइभर्सिटी भिजा दिन्छ होला होइन?
हजुर हजुर
पक्कै पनि दाइ। अनि अब जस्तो कि अब यो केही व्यक्तिहरू त्यो यी चाहिँ तत्त्वहरू जहाँ पनि हुन्छ, त्यो मधेसमा पनि हुन्छन् होइन।
हुन्छ हुन्छ,
मधेसमा पनि कसैले चाहिँ नि कोही पहाडीलाई हेप्लान्, कसैले चाहिँ हिमाललाई हेप्लान्, त्यो पहाडमा पनि हुन्छ, त्यो हिमालमा पनि हुन्छ।
अनपढ मात्र अलिक
त्यस्ता व्यक्तिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
जहाँ पनि हुन्छ त्यस्तो व्यक्तिहरू। त्यस्ता व्यक्तिलाई म के भन्छु भने अब पटमूर्ख, अब केही कुराहरू त्यति नबुझ्न खोज्ने होइन, आफूलाई मन लाग्ने, जे पनि बोलिदिने त्यस्तो मान्छेको लागि हामी जस्तो मान्छेले, हामी जस्तो शिक्षित मान्छेले सम्झाउनेतिर लाग्नुपर्छ। उनीहरूले जे भन्यो त्यसैको पछि लाग्नु हुँदैन भन्ने चाहिँ मेरो धारणा छ।
र मित्रता सम्बन्ध हामीले राख्नुपर्छ होइन,
हजुर हजुर हजुर,
धोती हामी सबैजना बिहेमा लाउँछौँ, व्रतबन्धमा लाउँछौँ, मर्दाखेरि बुवामा मर्दाखेरि लाउँछौँ। धोती भनेर किन धोती तपाईँ सबैलाई थाहा होला होइन, तपाईँ हेर्नु पनि होला, अनुभव पनि गर्नु होला, धोती किन भन्छन्?
सबैले लगाउँछ, सबैले लगाउँछ।
भैया भनेको हाम्रो दाजुभाइ ठुलो दाइ हुनुहुन्छ नि, ए एकछिन एकछिन दाइ, सत्कार भनेर हाम्रो उच्च आदरको शब्द हो।
यस्तो कुरा हो।
कुन तरिकाले लिइदिनु भएको छ, होच्याएर भनिराख्नु भएको छ। यो कार्ड हो नि, विद्यार्थी हो नि, 45% छुट छ भने नि 25 रुपियाँको 45% भनेको 5 रुपियाँ छुट मात्र होइन, 15 रुपियाँ दियो, 14 समथिङ कति हुन्छ, 15 दियो, लास्टमा ओर्लिने बेलामा गाली गरेर जान्छ। म बुझ्ने छु, म उहाँलाई रोकेर कति दिन मैले ट्राफिकसम्म पनि पुर्याएको छु। त्यस्तो कृपया कहीँ पनि मान्छे
यो नेसनल लेभलबाट यसलाई सल्भ गर्नुपर्छ।
गर्न पर्छ।
हामी तपाईँले पनि बुझ्नुपर्छ प्रत्येक व्यक्तिले।
यो इस्यु मैले यत्तिकै एक दुईजनाले भनेर उठाएको होइन कि अति भयो कि अति भयो, थोरै होइन। जहाँ पनि जो पढ्नु हुँदैन उहाँले जे सिक्यो त्यो भनिदिनुहुन्छ, पढे लेखेको हुनुहुन्न।
बिस्तारै बिस्तारै शिक्षा चेतना फैलिन्छ।
तर जो पढे लेखेको हुनुहुन्छ नि, एकदमै कारमा हिँड्ने मान्छेहरू यतिकै हेऱ्यो, ए भैया यता आइज, आफूभन्दा बुवाको उमेरको छ यार, बुवाको उमेरलाई सम्मान त गर्नु पर्छ। उहाँलाई तपाईँ भनिदिँदा के जान्छ, अङ्कल भन्नु पर्दैन के, तपाईँ उहाँ त रिस्पेक्ट गर्नुहुन्छ नि, केही बुझ्नुहुन्न, तरकारी बेच्नुहुन्छ, फोहोर उठाउनुहुन्छ, तपाईँ भनिदिँदा के जान्छ, तँ त नभनिदिनुहोस्। भर्खर जन्मेको बच्चा छ, ढोका खोल्छ, ए फोहोर आउने भयो, ए भैया तरकारी आउने हुन्छ, ए भैया यता आइजाऊ त भन्ने हो। हजुरबुवाको उमेरको छ यार, त्यस्तो त भनिदिनु भएन।
के भन्नुहुन्छ यस्तो यो मनस्थितिहरू? अनि त्यो जहाँ पनि हुन्छ।
धेरै छ, धेरै,
हामीले त्यो केही व्यक्तिलाई मात्र लिउँ, त्यसलाई सबै समग्रमा हामीले कसैलाई पनि मुछ्नु हुँदैन।
केही भन्दा पनि अलिकति माथि उठिसकेको छ।
त्यही के भन्ने, त्यस्ता मनस्थितिबाट चाहिँ कसरी बाहिर आउने? यो अलिकति शिक्षाको कमी भएको हो या त फेरि हामी चेतना अलिक गुमाउँदै गइरहेछौँ पछिल्लो समय?
यस्तो अब उहाँले भन्नुभयो धोती भन्छ यताउता भनौ भन्नुहुन्छ, हामीले त्यस्तो भन्नु हुँदैन। अनि फेरि कस्तो भने धोती भनेको कुरा चाहिँ कस्तो भने हामी नेपालीको एउटा पहिचान पनि हो कि।
पोसाक, पोसाक
अब ढाका टोपी छ नि हाम्रो होइन, त्यो पनि पहिचान हो
पहिचान होइन त्यो,
नेपाली पहिचान हो,
के, नेपाली पहिचानै हो नि तपाईँको,
होइन त्यो ढाकाबाट आएको।
होइन नेपालीको पहिचान हो।
त्यो पक्कै पक्कै पनि नेपालको पहिचान हो।
ढाका टोपी दौरा सुरुवाल सबै
पहिचान हो के।
हामीले लगाउने, हामीले देशमा बोल्ने भाषा
अब हजुरको हिमालयमा बस्ने मान्छेले बक्खुहरू लगाउँछ
खचार लाउँछन् होइन?
पहिचान हो।
होइन, अब हामी पहाडमा बस्ने मान्छेले दौरा सुरुवाल लगाउँछौँ, तराईमा बस्ने मान्छेले त्यही अनुसार हामीले चाहिँ टाउकोमा फेटा बाँध्छौँ होइन, हाम्रो पनि हो नि, त्यही हाम्रो
पाग लगाउँछौँ, गम्छा पगरी बाँध्छौँ। तपाईँहरू हेर्नुभयो होला इनाममा,
त्यही त हाम्रो शक्ति त त्यही हो नि दाइ होइन?
पहिचान पनि हो क्या, शक्ति नै त्यही हो क्या।
हामी इलामको कन्याममा
हामी चाहिँ यति सानो देशमा यति धेरै जात जाति, यति धेरै वर्ग सम्प्रदाय, यति धेरै भाषा छ
हजुर
हामी इलाममा जान्छौँ,
त कतै छैन नि।
त्यही त
इलाममा घुम्न जान्छौँ, सबैजना त्यहाँको पहिरन लगाएर कस्तो मजाले फोटो खिचेर हामी सबैजना खिच्दैनौँ।
हो नि।
अनि धोती कुर्ता भनेपछि किन तपाईँहरूलाई आपत्ति, के को लागि आपत्ति? हाम्रो
हामीले चाहिँ त्यो कस्तो भने त्यस्तो ठाउँमा चाहिँ हामीले लगाउन सक्ने एउटा वातावरण बनाउनु पर्छ, तपाईँले बनाउनु पर्छ, मैले बनाउनु पर्छ। त्यो ठाउँमा चाहिँ हाम्रो पनि पहिचान छ है भनेर चाहिँ हामीले एउटा चाहिँ प्रदर्शनीमा राख्नुपर्छ। अब त्यहाँ भएको चिज चाहिँ अब हामीले चाहिँ कस्तो भने घुम्न जाँदाखेरि त्यो ठाउँमा चाहिँ हामीले त्यो फेला पार्यौँ नि त, हामीलाई यो सुहाउँछ है भनेर लाउने होइन नि, हामीले त्यहाँ भेटेको हाम्रो नेपाली पहिचान हो भनेर लाउने हो कि होइन।
पक्कै पनि हो।
हामीले कुनै ठाउँमा जाँदाखेरि लिएर जाने पनि होइन। अब त्यहाँनिर चाहिँ कस्तो भने तपाईँले पनि गएर चाहिँ त्यहाँ व्यवस्था गर्न सक्नु पऱ्यो, मैले पनि गर्नु पऱ्यो, अरू जो कोहीले पनि गर्न सक्नु पऱ्यो।
एउटा बडो राम्रो गीत छ क्या, मैले सुनेको थिएँ दाइ, यो हुन त ऱ्याप हो त्यो होइन, व्योमाले गाउनु भएको छ कि, मलाई फेरि मन पर्नुहुन्छ उहाँ।
हजुर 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 हजुर
उहाँले एउटा गीत, उहाँ पहाड मूलको व्यक्ति तर बसाइ चाहिँ उहाँको लुम्बिनी भनेको तराईमा, उहाँले मधेसी ट्युन पनि एकदम मिठो बोल्ने र उहाँको एउटा गीत छ क्या ढाका धोती भनेर, याद गर्नुभयो होला।
हजुर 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 हो,
अर्थात् ढाका पनि हाम्रो पहिचान हो, धोती पनि हाम्रो पहिचान, र लिटरली उहाँले चाहिँ ढाका र धोती दुइटै लाउनु भएको छ क्या, र चाहिँ त्यो पर्फर्मेन्स दिनुभएको छ।
पहिचान धोती पनि हाम्रो पहिचान हो दुइटै। हजुर हजुर
म एकचोटि त्यो गीत चाहिँ सबैलाई सुन्न भन्छु है।
हजुर हजुर
तपाईँ के भन्नुहुन्छ?
यस एकदमै राम्रो। यसमा म नि समर्थकै हुन्छ नि, यो पक्ष विपक्ष भन्छन्। अब सबैले हाम्रो भएको भनेको हामी नेपालमा भइरहेको गेम हो। अब हामीले नेपालीले खेलिरहेको होस्, हामी सबै भनेपछि अब जसले यो पक्ष हो यो विपक्ष हो भनेर भन्छ नि, अब हामीले चाहिँ साथ दिने भनेको ल नेपालमा भइरहेको छ, नेपालीले जितिरहेछ भनेर।
पर्सनल अट्याक गर्नुभयो,
हजुर पर्सनल्ली त्यो अट्याक गर्दा भने यो चाहिँ अलि मानसिक अलि सन्तुलन
सन्तुलन बिग्रेको।
सन्तुलन बिग्रिएको, चेतनाको कमी भनौँ।
बिग्रेकै भनेर भन्नुभयो क्या। हजुर चेतना अब हजुर मेरो श्रीदेव कटुवाल।
दाइको नाम
हजुर
श्रीदेव कटवाल, उहाँ पनि पहाड समुदायकै हुनुहुन्छ। र हेर्नुहोस् कस्तो एउटा वातावरण हेर्नुहोस्, त्यही भएर हामी भन्छौँ उहाँहरूको सोच हेर्नुहोस् र के त्यो भनेको अराजक तत्त्व हो के, त्यसलाई चाहिँ तपाईँले त्यसरी है
हामी सबै दाजुभाइ नै हौँ क्या,
होइन, यसो छ, मलाई माया लाग्छ कि मलाई सबभन्दा पहिला सुदूरपश्चिम घुम्न मन छ के। मैले कुनै कार्यक्षेत्र पहिले रोज्नु पऱ्यो भने मलाई सुदूर र कर्णाली पुग्नु छ, त्यो मेरो इच्छा आजदेखि मात्र अहिले बोलाइमा मात्र सीमित छैन। कहिले मलाई देख्नुभयो भने म त्यहाँ गएर फोटो खिचेर राख्छु नै, मलाई काम पनि त्यहाँ गएर म गर्न मन छ यदि म कुनै पेसामा लागेँ भने पनि। तर अहिले तपाईँहरू यस्तो गरिदिनु भएको छ नि, थोरैले गरेको मलाई केही गुनासो थिएन, अलिअलि हुन्छ जहाँ पनि, तर अति बढी भयो कि धेरै जुन क्षेत्रमा पनि, जुन क्षेत्रमा पनि।
अलिक बुलिङ गरे धेरै,
त्यसैले म अन्त्यमा तपाईँहरूलाई सम्पूर्णलाई अनुरोध गर्दछु, अहिले हाँस्दै, अघि रुँदै थिएँ अहिले हाँस्दैछु। शनिबार हाम्रो गेम हुँदैछ,
जहाँ गए पनि जे गरे पनि हामी नेपाली
हामी
हामी नेपाली हौ,
हो, जसले जिते पनि जे गरे पनि हामी
सब नेपाली नै हो क्या,
मधेस पनि नेपालमा पर्छ।
नेपाली नै हो होइन।
र अन्त्यमा है हाम्रो शनिबार सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स गएको छ, सबैजना आउनुहोला। टिकट जतिजना पाउनुहुन्छ यहाँ आएर हेर्नुहोला, भिड भडक्का धेरै नगर्नुहोला।
लडाइँ चाहिँ नगर्नु होला पक्कै पनि।
लडाइँ नगर्नु होला।
सुरुकै खेलमा हेर्नुभयो त ढोका भाँचेर कति साथीलाई चोटिलो बन्नुभयो, घातक हुनुभयो, त्यस्तो नगरिदिनु होला। टिभीमा हेर्नुहोला
तपाईँ हामीले पनि त्यस्तो दुर्व्यवहार र नराम्रो कार्य गर्न लाग्यौँ भने देशको अवस्था के होला? हामी अहिले बालेन शिक्षित हो, अहिले हामी बालेन शाह जस्तो मान्छे खोजिरहेको छौँ।
हामी त शिक्षित हो होइन?
हामी किन खोजिरहेछौँ त? बालेन शाहले के गर्नुभएको थियो? हामी पनि त त्यो ठाउँमा पुग्न सक्छौँ, बालेन शाहलाई चाहिँ साथ दिन सक्छौँ भन्ने एउटा आँट राख्नुपर्छ हामीले पनि होइन। हाम्रो नेपाल भनेको साझा फुलबारी हो, जो आए पनि जहाँ रहे पनि हामी नेपाली हो। अब हामीले गर्न सक्ने भनेको अहिले हामीले उहाँ हुनुहुन्थ्यो, हामी सबै थियौँ, लास्ट बस्यौँ। अब त्यहाँनिर भएको फोहोरहरू चाहिँ हामीले व्यवस्थापन गरेर पनि आयौँ, अरू घर घरमा पुगिसक्नु होला सायद। हामी चाहिँ त्यो फोहोर चाहिँ व्यवस्था गरौँ न
ल हेर्नुहोस्, सबै मिलेर
यो फोहोर।
होइन,
ल
गर्नु है।
मिलेर गरेको हामी होइन त।
अर्को कुरो हेर्नुहोस्, हामी होइन दुई चारजना भाइ गइसक्नु भएको छ है।
अब त्यो फोहोर व्यवस्था गर्दाखेरि तपाईँको न उहाँलाई मैले मधेसी देखेँ, न उहाँले मलाई पहाडी
ल हेर्नुहोस्,
सबै एकजुट,
देख्नुभयो,
यो हो नि त सोच हो
जो
हो कि होइन भन्नु न?
नि, यो हो के, यो हो सोच।
सबै एकजुट भएर चाहिँ सफा गरेर चाहिँ एउटा न, त्यतिखेर भनेको एकजुट भनेको जब एकतामै बल हुन्छ क्या, त्यही भएर
हामीले केही पनि देखेन। कसैले ढुङ्गाले हान्छ भने फुलले हान्न सक्नुपर्छ क्या, उसलाई त दुख्दैन नि, फुलले हान्दा बरु ओहो मुस्कुराउँछ क्या मान्छे होइन।
हो दाइ, तर ठिकै छ, ढुङ्गाले फुलले हानौँ तर होइन, धेरै पटक ढुङ्गाले हान्यो भने एकचोटि हामीले प्रतिकार गर्नुपर्छ है।
त्यस्ता व्यक्तिलाई हामीले सिधै भन्छौँ, तपाईँहरू चाहिँ कृपया मानसिक अस्पताल जानुहोस्, एकचोटि चेकअप गराउनुहोस्, पाटन नजिकै छ, त्यहाँ गएर तपाईँहरूले चेकअप गराउनु भयो भने चाहिँ अफकोर्स है। किनकि हामी हेर्नुहोस्, म यति बेला बिचमा उभिएको छु, यतातिर हाम्रो
सर म भन्न चाहन्छु,
हजुर
पहाडतिरको दाजुभाइ हुनुहुन्छ, यतातिर हाम्रो मधेसतिरको दाजुभाइ हुनुहुन्छ।
मधेसतिरको
यसले चाहिँ सम्बन्ध गाँसेको देखाइरहेको छ कि बौद्धिकता भएको मान्छे, विवेक भएको मान्छे, मानसिक रूपमा सन्तुलित भएको मान्छेको व्यवहार यस्तो हुन्छ। सँगसँगै उहाँहरूले फोहोर सफा गरेर आउनुभयो, तपाईँहरूले यत्रो फोहोर गरेर जानुभएको छ, उहाँहरूले फोहोर सफा गरेर आउनुभएको छ मिलेर
म दाइ
सफा गरेर आयौँ हामी।
है।
एउटा कुरा म भन्न चाहन्छु, मेरो दुई चारजना भाइ गइसक्नु भएको छ। आज मात्र हामी जनकपुर जहिले जित्थ्यो हार्थ्यो पनि सधैँ गरेर गएको थियो, हामीसँग ग्लोभ्सहरू सबै रहन्छ, जहिले पनि सधैँ सफा गरेर जान्छौँ। र तपाईँहरूलाई पनि अनुरोध गर्छु, गाली गरिदिनुहुन्छ, हामी संयोजक सालमा राख्यो भने गाली गरिदिनुहुन्छ के। फोहोर फ्याँक्छ, गुटखा खाने मधेसको मात्र हुँदैनन् के, सबैको हुन्छ। अस्ति मैले 5000 भन्दा बढी गुटखा खिचेर फोटो आरओएनबीलाई पठाएको थिएँ मैले।
सबैको हो।
अनि त्यो त सबभन्दा बढी झापामा खान्छ के भन्ने होइन,
त्यही त, जतातिर पनि खानुहुन्छ अनि गाली चाहिँ अब के भनिदिनुहुन्छ भन्दा सधैँ सफा गर्ने मान्छे हामी, फोहोर पनि यिनीहरूले नै गर्ने के सधैँ।
हजुरको त्यति मात्र होइन, मैले एकचोटि कर्णालीको डोके बजार भन्ने ठाउँमा गएको थिएँ, त्यहाँनिर भुइँमा हेर्छु त्यो पराएको भन्दा छैन, अब त्यहाँ कसले देखाउने?
त्यो त खैर कुलतमा लाग्ने हुँदैन, पराग, गुटखा, खैनी, चुरोट, बिडी खानै हुँदैन, तर त्यो खाए पनि आफूले सफा गरेर जानुहोस् है।
ग्राउन्ड।
आफूले सफा गर्नु पर्यो, व्यवस्था गर्नु पर्यो।
अन्त्यमा अब म सबभन्दा पहिला यो हाम्रो क्रिकेट एसोसिएसन अफ नेपाल हुनुहुन्छ, नेपाल प्रिमियर लिगको जतिजना हुनुहुन्छ नि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिनु भएको, यति मजाको गेम खेलाइराख्नु भएको छ नि, त्यसको लागि हामी हृदयदेखि नै एकदमै कृतज्ञ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अर्को कुरा, फाइनल गेम चाहिँ हामी हेर्न आउँछौँ, यो फेस अझ पनि हेर्नु हुनेछ, सधैँ गेममा हेरिराख्नु भएको थियो, अझ पनि हामी आउँछौँ नै। र त्यो दिन पनि सबैजना हामी एकदमै के भन्छ एउटा सामाजिक सद्भावना हुन्छ नि, सद्भावको हुन्छ, त्यो सबैजना देखाइदिनु होला।
भोलिको दिनमा फाइनलमा जसले जिते पनि सुदूरपश्चिमले जनकपुरको, जनकपुरले सुदूरपश्चिमको जर्सी साटासाट गरेर साथीभाइले एकअर्कालाई चिनो दिएर त्यहाँ साइन गरेर दिएर अनि बल्ल जानु पर्यो कि त्यो मित्रता हुनु पर्यो है।
हो, अनि अर्को कुरो हो,
त्यसमै हो, एकदमै त्यसमै एकदम।
जसले जसले जिते पनि नेपाली झन्डा फरफराउने हो नि त।
जनकपुर बोर्ड पराउने हो।
जसरी उहाँहरू आज पीडित बन्नुभयो, त्यो एउटा पीडित बन्ने सिलसिला हरेक ठाउँमा हुन्छ, कहिले मधेसमा, कहिले पहाडमा, कहिले हिमालमा। र जसले जे गरे पनि त्यस्ता खालको व्यक्तिहरूबाट हामी सचेत हुनुपर्छ र त्यस्तो खालको व्यक्तिले कसैले कसैले त्यस्तो व्यवहार गरिरहेछ भने पनि हामी एज अ शिक्षित व्यक्ति यदि हामीले हेर्दैछौँ, त्यहाँ छौँ, उपस्थित छौँ भने ए त्यस्तो नगर है, तिमी त शिक्षित व्यक्ति हो भनेर भनिदिनुपर्छ, कमसेकम झकझकाइदिनुपर्छ। त्यति भइसकेपछि कसैले कसैलाई बुलिङ गर्न चाहिँ अलिक कम गर्न सक्छ। हामी एउटा चेतनशील प्राणी हो र त्यो चेतना चाहिँ हामीमा देखिनुपर्छ। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, होइन?
यो मन त मेरो नेपाली हो,
यो मन त मेरो नेपाली हो, जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
त मेरो नेपाली हो, मधे जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, मधेस नेपालको हो।
मधेस नेपालको अभिन्न अङ्ग हो। जाँदा जाँदै रमाइलो गफ पनि गरेर जाउँ, कसले जित्ला त ल?
म चाहिँ कस्तो भने अब के अरे भैँसीले बाघ मारेदेखिको मलाई कुनै विश्वास लाग्दैन, पाँच छ जुन बेला नि पल्टिन सक्छ।
होइन, एउटा कुरा भन्नु न, भैँसी कसलाई र बाघ कसलाई भन्न चाहनुहुन्छ त्यो भन्न चाहेको।
के भन्नुहुन्छ तपाईँ?
किन त यहाँ त दुवै बाघै जस्तो देख्यो नि,
होइन, मतलब भनेको
फाइनलमा गइसकेपछि दुवै उस्तै उस्तै टोली हो नि, होइन?
उस्तै उस्तै हो क्या। अब
आठवटा मध्ये फाइनलमा गएछ भने तगडा भएरै गएको हो, यतिकै स्थान
यो भनेको चाहिँ मैले कस्तो भने केही समय अगाडि चाहिँ भैँसीले बाघलाई मारेको थियो नि होइन, बाघले हो भैँसी सानो भएर हेप्नु हुँदैन र बाघ पनि ठुलो भयो भन्नु हुँदैन
मकवानपुरमा मारेको थियो है।
घमण्ड गर्नु हुँदैन।
क्या, घमण्ड गर्नु हुँदैन भन्ने चाहिँ मेरो विचार हो।
सुदूरपश्चिमको ब्रिलियन्स छ है, फेरि सुदूरपश्चिमको टिम ब्रिलियन्स छ।
हजुर हजुर,
जनकपुर बोल्स आफैमा एउटा सक्षम टिम हो र निकै मजबुत टिम हो।
सक्षम छ।
जनकपुर र सुदूरपश्चिम लड्न आउनु भनेको यो मैदानको त्यो भन्छ नि बक्स अफिस फट्काया भन्छ नि, त्यस्तो बक्स अफिस फट्नेवाला छ यहाँ, होइन?
गर्व। ल, र अन्त्यमा हाम्रो अनिल दाई चोटिल हुनुभएको छ, हाम्रो पुरो कप्तान हुनुहुन्थ्यो, अहिले खेलिराख्नु।
कसले जित्छ तपाईँले भन्दाखेरि कसले जित्दैछ भोलि?
मैले अब जनकपुर बोर्डको समर्थन जनकपुर जित्नुपर्छ।
जनकपुर
तर यस्तो हो होइन, गेम छ।
म जनकपुरैको हो सपोर्ट, म खास मेरो घर जनकपुर, जनकपुरमा सपोर्ट गर्छु।
सुन्नुहोस् न, यस्तो हो
दाइ कसले जित्दैछ?
अब कसले जित्दैछ भन्दाखेरि अब तगडा तगडा छन् होइन, अहिले एकदम सुदूरपश्चिम पनि एकदम तगडा छ होइन।
तगडा तगडा सुदूरपश्चिमले चाह्यो भने।
म चाहिँ अब जसले जिते पनि जितोस् होइन।
तर दाइ जस्तो कि दुईवटा गेम हामीले हेऱ्यौँ सुदूरपश्चिम र जनकपुर भर्सेस, होइन? जनकपुर अलिकति सुदूरपश्चिम अगाडि चाहिँ निरीह देखिएको छ है दुईवटा गेममा। जनकपुरले सुदूरपश्चिमसँग भिड्नको लागि के चाहिँ तयारी गरेर आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जनकपुरले जे होस् अलि
के के कमी कमजोरी देख्नुभयो दुईवटा गेम हेर्दा?
जनकपुर मलाई सोध्यो हुन्थ्यो, म भन्थेँ
होइन, म उहाँलाई पनि सोध्छु, त्यसो तपाईँलाई आउँछ।
अब ब्याटिङमा अलिकति जे होस् अलि कमजोरी छ जस्तो चाहिँ लाग्छ मलाई, जे होस् अहिले म्याच हेरेर चाहिँ होइन।
तपाईँले कहाँ देख्नुभयो कमजोरी जनकपुरको सुदूरपश्चिम विरुद्ध है अरूभन्दा?
मलाई चाहिँ फेरि यस्तो जर्जिङ गर्नै आउँदैन खासमा भन्नुपर्दाखेरि। अब म आफै कमजोरी छु, म कमजोरी हुँदा हुँदा चाहिँ आफूले खुट्टा कमाउँदा कमाउँदा चाहिँ तैँले यसो गर्न भन्न चाहिँ अलिकति म सक्दिनँ कि जस्तो लाग्छ।
के भन्नुहुन्छ, कहाँ चाहिँ कमजोरी छ?
होइन, म जनकपुर बोर्डको मलाई मनपर्छ। आज फाइनलमा पनि आयो, गर्वको कुरो हाम्रो लागि, पुरै जनकपुर मध्ये सबै नेपालको लागि गर्वको कुरो हो। जनकपुर बोर्डमा एउटा त्रुटि के थाहा पाएँ भन्दाखेरि एकजना आउट भयो भने तुरुन्तै तुरुन्तै आउट हुन्छ क्या।
फिल्डिङ पनि कमजोर देख्नुहुन्छ?
आज अलिअलि देख्छु तर त्यो सुधारेर आउनुहुन्छ भन्ने विश्वास छ स्याटरडे होइन। किनभने
अलिअलि मैले चाहिँ पर्सनली भन्ने भने चाहिँ जनकपुरको फिल्डिङ चाहिँ धेरै कमजोर छ है।
होइन, अर्को कुरो के छ हेर्नु न, आज 119को टार्गेट थियो होइन, त्यतिमा पनि के हुन्छ गेम लास्टसम्म पुग्यो के, जुन कि सजिलै सुरु सुरुमा दुइटा गेम कतिमा 8-8 विकेटले जित्यो, त्यसै हुनु पर्यो नि त। के भन्छ धमाधम एकवटा विकेट गयो भने सबै गइरहेको छ के, मिडल अर्डर राम्रो भइरहेको छैन, ओपनिङ राम्रो भइरहेको छैन। कृपया जनकपुर टु जनकपुर बोर्ड्स।
सो बेस्ट विशेष सबैलाई, जनकपुरलाई पनि र सुदूरपश्चिमलाई पनि।
अनिल दाईलाई गेट वेल सुन है, स्वास्थ्य लाभको कामना। म खास पर्सनली भन्नु पर्दाखेरि म अनिल दाईको फ्यान बोय हो।
Okay okay, thank you so much. र हामी सबैले सपोर्ट गर्ने भनेको अन्ततोगत गएर नेपाल क्रिकेटलाई हो।
क्रिकेटलाई हो। मनमा लागेको केही कुराहरू र हाम्रो तराई मधेस र पहाड सबैको विषयमा चाहिँ अब हाम्रो मनमा लागेको कुरा प्रतिनिधित्व गरिदिनु भयो र हजुरहरू नै हो हाम्रो अब मनको भावना बुझ्ने होइन, एउटा मिडिया मार्फत हामीले चाहिँ एउटा राख्ने मौका पायौँ।
प्रतिनिधित्व
उहाँले पनि आफ्नो दुःख पोख्नुभयो, मैले पनि पोखेँ र यो अवसर दिनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अनि पारस दाई यदि सुन्दै हुनुहुन्छ, तपाईँसँग भेट्न त सकेन, सुन्दै हुनुहुन्छ भने यो हामी के भन्छ जसरी रमाइरहेको छौँ। अस्ति नाचे पनि म डेउडा पनि नाचेँ, नाच्न त आउँदैन, साथीहरू नाचिरहेको थियो, छिरेर नाच्यो। हाम्रो तराईको एकदमै झिझिया भनेको धोती एउटा गीत छ, धोती कुर्ता गम्छा पगडी हमर पहिचान छ भनेर त्यो गीत र झिझिया गीत हाम्रो तराईमा एकदमै चल्ने हो कि जुनसुकै समुदायको बोले पनि यो बजाइदिनु होला, अनुरोध छ, विनम्र अनुरोध छ।
ल फाइनलमा बजाउनुपर्छ। त्यो चाहिँ टेक्निसियनलाई भन्नुपर्छ है, पारस दाइलाई भन्नु।
तपाईँलाई भेट पारस दाईले सक्नु होइन, पारस दाईले भन्नुभयो भने गर्नुहुन्छ, टेक्निसियनको हातमा हुँदैन भन्ने कुरा मलाई थाहा छ। कुन गीत बजाउनुपर्छ पर्दैन भन्ने कुरा पारस दाईले यदि गर्नुभयो भने, किनभने एकदमै ठुलो हात छ।
शनिबार बिहानै आउने र उहाँलाई भन्ने है त,
होइन त भेट्न पाएको छैन, ट्राई गर्यो धेरै, सोसियल मिडियाबाट पनि हामी म्यासेज गऱ्यौँ, तर यो हेर्दै हुनुहुन्छ भने नि प्लिज अनुरोध छ, गोर लगै छी, झिझिया गीत बजेको चाहिँ।
हामी भेट्यौँ भने हामी भन्छौँ। ल एकचोटि फेरि पनि हामी भन्छौँ, जे गर जसो गर
जतासुकै लैजाऊ मलाई, यो मन
यो मन त मेरो
नेपाली हो।
त मेरो नेपाली हो।
अलि जोसले, जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
जसो गर जतासुकै लैजाऊ मलाई, नेपाली हो।
Thank you so much. Loktantra Times हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा। लोकतन्त्र टाइम्स बोल्छ सडकदेखि सदनसम्मको मुद्दा।